आदरणीय सभापतिज्यू, मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, मान्य सचिवजी, कर्मचारीहरू, पत्रकार साथीहरू, आज हामी अत्यन्तै महत्त्वपूर्ण समयमा आएका छौँ। यो शिक्षा विधेयक धेरै छ आज यो प्रस्तुत हुन्छ, तथापि बाहिर सडकमा आन्दोलनका कार्यक्रमहरू प्रस्तुत भएका छन्। प्रथमतः म आदरणीय नेपाली सरकारको प्रतिनिधित्व गर्नुभएको मान्य मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, मन्त्रालयसित शिक्षकका वा विभिन्न पेसाका सङ्गठनका व्यक्तिहरूसित के कुरा भएको छ र के अप्ठ्यारो परेको छ र किन उनीहरू आन्दोलन गर्नु भइरहेका छन्, यस्ता कुराहरू समितिलाई जानकारी भयो भने हामी निकास पनि निकाल्न सक्छौँ, समाधान पनि गर्न सक्छौँ। यो आग्रह मैले मन्त्रीजीलाई गर्न चाहेँ र शिक्षा मन्त्रालयलाई यो राख्न चाहेँ। दोस्रो, आदरणीय सभापतिजी, हाम्रो प्रस्तावना, हामी अहिलेसम्म हाम्रो देश अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बढे पनि, हामी प्रकृति स्रोत र साधनमा सम्पन्न भए पनि, हाम्रो भूबनोटको आधार अत्यन्तै राम्रो, 20 मिनटमा क्लाइमेट हामीले चेन्ज भएको देख्न पाए पनि हामी किन सधैँ गरिबको रूपमा चिनियौँ र हाम्रो पाठ्यक्रममा हामी सम्पन्न छौँ किन आएन? तसर्थ प्रस्तावनामा म नेपाली हुँ, म प्रकृति स्रोत र साधनले म सम्पन्न छु, मेरो संस्कृति राम्रो छ र प्रकृति स्रोत र साधनले नेपाल सम्पन्न हुन सक्छ। यी सबै इतिहासलाई, भूगोललाई, यसलाई चाहिँ नि हामीले चाहिँ नि पाठ्य नयाँ प्रविधिको प्रयोग गरेर हामीले पढाउने, यसको लक्ष्य र यसको साधन यो हुन्छ भनेर हामीले यो प्रस्तावनामा राखेनौँ भने यसले कहीँ न कहीँ जाँगर दिँदैन। त्यसकारण शिक्षाको पहिलो स्टेप नै जाँगर दिने हो। मान्छेले नभएको कल्पना गरेर त कति कुरा गरे हुन्छन्, त्यसकारण हामीसित सबै कुरा छ। त्यसकारण यो प्रस्तावनामा राखियोस् भन्ने कुरा मैले आग्रह गर्न चाहेँ। सभापतिजी, मैले यो आग्रह गर्न चाहेँ, पहिलो कुरा। दोस्रो कुरा, अहिले शिक्षकहरूले हाम्रो सरुवाको दफामा हामीलाई प्रदेश, जिल्ला, गाउँ, हामी पुराना शिक्षकहरू एकचोटिलाई हामीलाई अवसर दियोस्, हामीले खाली भएको ठाउँमा जान पाऊँ। प्रदेशकोले भन्नुभएको छ, जिल्लाको शिक्षकले भन्नुभएको छ, गाउँको स्थानीय तहको शिक्षकले भन्नुभएको छ। यस्ता कुराहरू बुझिने तरिकाले राखिदिउँ, बुझिने तरिकाले, जसले गर्दा त्यो धेरै अब म कहिले पनि सरुवा हुन पाइने भएन, मेरो घर कहाँ छ भन्ने मान्छेलाई यसले फाइदा गर्छ भन्ने कुरा मलाई लाग्छ। तेस्रो कुरा, दफा 25 मा अहिले हामीले के पाठ्यक्रममा के महसुस गर्नुपर्छ भने अहिले जसरी भए पनि नयाँ प्रविधिको विकास भयो। अस्ति मात्रै हामीले के सुन्यौँ भने अब एआईले चाहिँ नि अब क्यान्सरको औषधि पत्ता लगायो। हामी मान्छेले सकेका छैनौँ नि, एआईले अब क्यान्सरको औषधि पत्ता लगायो, मान्छेको आयु बढ्ने भयो भन्ने सुन्यौँ नि। मानिसले गर्न नसकेका कुराहरू एआईले गर्दैछ भने हाम्रो पाठ्यक्रममा विश्वव्यापीकरणमा अन्तर्राष्ट्रिय शिक्षण विधिलाई प्रयोग गर्दै यो पाठ्यक्रम तयार गर्ने, व्यवस्था गर्ने, अवलम्बन गर्ने भनेर पाठ्यक्रममा एउटा राखिदिनु पर्यो। हामीले धेरै कुरा पाठ्यक्रममा राखेका छौँ भने यो पनि पाठ्यक्रममा राखिदिनुपर्छ भन्ने कुरा मलाई लाग्छ। तेस्रो कुरा, यो प्राध्यापकहरूलाई हामीले राजनीति नगर्ने वा आफ्नो पेसागत सङ्घ संस्थामा आबद्ध हुन नहुने, ऊ आफ्नो विद्यालयप्रति निष्ठावान हुने भनेको छ भने प्राध्यापकहरूले अर्को सङ्गठन पनि खोल्न नपाइने 5 वर्षका निम्ति भन्ने कतै लेख्न कि त यिनलाई दिन पर्यो, सङ्घ सङ्गठनमा आबद्ध हुन दिनु पर्यो, होइन भने अर्को पनि सङ्घ खोल्न नदिने एउटा व्यवस्था पनि हामीले गर्नुपर्छ भन्ने लाग्छ मलाई। र सभापति धेरै ठिकै छ, अहिले चाहिँ नि जो विद्यालयका हामीले भनिरहेका छौँ, यो स्कलरसिप शिक्षा मन्त्रालयले पनि ख्याल गर्नुपर्ने कुरा, अहिले स्कलरसिपको 10, 12, 15 त हामीले बनाएको होइन, त पुरानै विधेयकको कुरा होला नि। अहिले त हामी नयाँ करेक्सन गर्न खोजेको, कुनै अप्ठ्यारो परेको छ कि भन्ने कुरा त्यस्तो छ भने मन्त्रालयले कुरा गरोस् के शिक्षकहरूसित। तसर्थ अस्ति ल्याएको आवश्यक कुराहरूमा पनि हामीले कति सक्छ भन्ने कुरा गरेका छौँ। हामीले कसैलाई पनि जबरजस्ती गर्न खोजेका छैनौँ। केही राम्रा कुराको सुधार गरौँ कि राम्रो साध्य प्राप्तका निम्ति भनेका छौँ। हामीले लक्ष्य हाम्रो प्रस्तावना राम्रो भइसकेपछि त्यो साधन हाम्रो आइसकेपछि कस्तो टिचर राख्ने, कस्तो प्रविधि उप्राउने, कस्तो वर्गको विद्यार्थी छ त्यो वर्गलाई कुन किसिमको स्कलरसिप दिने, यो कुरामा जान्छ। तसर्थ हामीले कुनै पनि शिक्षक विद्यालयहरू जससँग पूर्वाधार छैन भनेको कुरालाई हामीले कम्पल्सन गर्न खोजेको होइन। तर आदरणीय सचिवजीले भन्नुभयो कि यो मिनी संसदमा केही त राम्रा कुरा सुरुवात गरौँ भनेर हामीले यो सम्म हामी पुगेका छौँ भन्ने कुरा अत्यन्तै राम्रो कुरा हो, सुरुवातको कुरा राम्रो कुरा हो। र इसिडीको टिचरहरूलाई मलाई कस्तो लागेको छ भने हामीले श्रम ऐन अनुसार उहाँहरूलाई तलब दिन्छौँ, हामी शिक्षक लेख्दैनौँ भने हामीले त्यो काम भनेको सबैभन्दा मुस्किलको काम हो। आमा बाउले जो काम गर्नुहुन्छ छोराछोरी हुर्काउन, त्यहाँको शिक्षकहरूले त्यही काम गर्नुभएको हुन्छ। त्यसैले अहिले आयो भने आएर 8 कक्षा होस् वा 10 कक्षा पढेकालाई हामीले शिक्षक पनि नभन्ने, तर उनीहरूले फेरि 12 कक्षा पढेको हुनपर्छ भन्ने कुरा हुँदैन, 10 पास गरेकोलाई हुने भन्ने व्यवस्था गरौँ त अलि व्यवहारिक हौँ र हाम्रो समाज पनि हेरौँ भन्ने मलाई लाग्छ। मलाई यो उपसमितिले अझै पनि केही छन् भने छलफल गरोस्, मेहनत गरेकोलाई हामीले चाहिँ नि औँला ठडाएर मात्रै पनि हुँदैन भन्ने कुरा मलाई लाग्छ। र प्रधान अध्यापक वा कुनै कुरालाई हामीले ख्याल गर्दाखेरि कुनै पनि न्यायिक तिनीहरूको बारे मूल्याङ्कन गर्दा हामीले चाहिँ नि त्यो मूल्याङ्कनको आधार चाहिँ नि आफूभन्दा माथिल्लो निकायबाट गर्ने व्यवस्था गर्यो भने त्यसले हामीलाई चाहिँ नि फाइदा हुन्छ भन्ने मलाई लाग्छ। र यो शिक्षकहरूको मूल्याङ्कनको विधि छ नि 70 राखिएको छ नि, कति बुँदामा हो? 80को 70 छ नि, 70मा हामीले टिचरले ल्याएको मार्क, उसले ल्याएको पढाउँदा ल्याएको पर्सेन्टेजलाई पनि त्यसलाई आधार मानेर त्यसलाई बढावा दिन पर्यो। म राजनीति गर्ने मान्छे हो, मैले मेरो मान्छे चाहिएको छ, जहाँ पनि मेरो मान्छे होइन क्वालिटी भएको मान्छे आउने कुरा हामीले विधेयकमा स्पष्ट गरिदिउँ भने म खेल्न पाउँदिनँ, अरूलाई भन्ने भने त फेरि गाली गर्छन्। त्यहाँदेखि मैले मेरो मान्छे छान्दिनँ, सक्षम मान्छे छान्छु। यो कुरालाई पनि ख्याल गर्न आग्रह गरेँ। धन्यवाद।